नमस्ते दर्शकवृन्द, फेरि पनि म भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएको छु। भूपेन्द्र उता आफ्नो गर्लफ्रेन्डले धोका दिएको सबै कुरा थाहा पाएपछि ऊ रिसले चुर भइरहेको हुन्छ। तिमी त महाधोकेबाज रहेछौ, मलाई यति ठुलो धोका दियौ, प्रेमको नाटक गरेर मलाई यत्रो ठुलो धोका तिमीले मलाई किन कसरी दिन सक्यौ भनेर भनिरहेको हुन्छ, रिसाइरहेको हुन्छ भूपेन्द्र। त्यसै बेला धोका त मैले होइन तिमीले दिएकी छौ, तिमीले बिहे गरेर पनि मैले बिहे गरेको छुइनँ भनेर मसँग प्रेमको नाटक गरेर मेरो जीवनसँग तिमीले खेलबाड गर्यौ। कसरी मेरो जीवनसँग तिमीले खेलबाड गर्न सक्यौ, कसरी मलाई धोकेबाज भन्छौ, तिमी नै हौ धोकेबाज भनिरहेको हुन्छ भूपेन्द्रको गर्लफ्रेन्डले। त्यतिकैमा तिमीले मैले साँचो माया गर्छौ भनेर मैले विश्वास गरेर मैले आफ्नै भुन्टीलाई पनि मैले बिर्सेर भुन्टीलाई मैले वास्ता नगरी तिमीलाई धेरै माया गरेको थिएँ, तर मलाई तिमीले धोका दियौ भनी भन्छ। धोका त पाइहाल्छौ नि तिमी जस्तोले, किन धोका पाउँदैनौ? आफ्नो श्रीमतीलाई माया गर्नु नजान्नेले मलाई कसरी तिमी माया गर्न जान्दछौ र भनिरहेको हुन्छ। माया त म गरेकै थिएँ तिमीलाई भन्छ, तिम्रो अन्धो माया हो, तर आफ्नो एउटा श्रीमती माया गर्नु नसक्ने लोग्ने मान्छेले मलाई किन गर्छौ, तिमीमाथि मैले षड्यन्त्र रचेकै हो भनेर भनिरहेको हुन्छ उसको गर्लफ्रेन्डले। त्यसै बेलामा चुर भएर घरमा आइरहेको हुन्छ। घरमा पनि त्यस्तै अवस्था, आमा बहिनीको त्यस्तै कुराहरू सुनिरहेको हुन्छ। हुन पनि भूपेन्द्रको आमा यति धेरै पापी छिन् कि आफ्नै छोरा बुहारी मिलेको देख्न नसक्ने, छोरा बुहारी त मिलेर गरिखाएको देख्न चाहने हुन्छन् आमाहरू, तर कस्तो भूपेन्द्रको आमा परिन्, आफ्नै छोरा र बुहारी, छोराले माया गरेको देख्न नसक्ने, आफ्नो बुहारीलाई जस्तो राम्रो व्यवहार गरे पनि नराम्रो व्यवहार देख्ने, राम्रो बुहारीलाई नराम्रो भन्ने, यस्तो पनि आमा हुन्छन्, यस्तो पनि सासू हुन्छन्। बालकुमारी अहिले आफूले थापेको पासोमा आफै परिरहेकी छिन्, आफूले गरेको पापको कर्मको फल भोगिरहेकी छिन्। उसको ढाड भाँचेर अपाङ्ग भएर अहिले तडपी तडपी बेडमा लडिरहेकी छिन्। उसले यसरी पाप गरेको कर्मको फल यसरी नै मिलिरहेको छ। अब भुन्टी कहाँ छिन्? भूपेन्द्रले खोज्छन् खोज्दैनन्, ल्याउँछन् ल्याउँदैनन्, त्यो हेर्नको लागि अर्को भिडियो हजुरहरूले हेर्नुपर्ने नै हुन्छ। हस् त बाई।